एकचोटि घर जान्छु, आमासँग भेट गरेर आउँछु भनेर गएको। अनि त्यहाँबाट चाहिँ
घर फर्केन।
ऊ 30 वर्षभन्दा अलि बढी नै भयो होला।
तपाईँको बहिनी रेखा होइन, बिहा गरेको थिएन?
बिहे गरेको थिएन।
ट्याक्कै कति वर्षको थियो?
अब त्यस्तै हो, अब 22-23 वर्षको अब थिएँ।
त्यतिखेर त भागेर जाने चलन थिएन नि त।
भागेर जाने पनि चलन थिएन, बिहा पनि भएको थिएन।
62 वर्ष अगाडिको कुरा, 8मा पढ्न भनेपछि 8 पास थियो पनि हराउने मान्छे नि होइन।
हजुर।
दर्शकबिन, 30 वर्ष अगाडि रेखा बुढाथोकी यहाँ घरदेखि निस्केपछि घर फर्किनै फर्केन। कथा कस्तो छ, एकदम मनमा ढुक ढुक गर्ने कथा, यथार्थ कथा। तर र उहाँ दाइ र बहिनी 30 वर्षपछि मेरो बहिनी भेट्छु कि भनेर आउनुभएको छ मिडियामा। नमस्कार, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुडे अनलाइन टिभी। किन त आखिरी गइन् त त्यसरी फर्केर आइन त, यो विषयको भित्र कुराहरू उहाँसँग बुझौँ। एकछिन समय मिलाएर यो भिडियो हेर्नुहोस्। तपाईँहरूको नि कसै हराएको छ भने तपाईँको परिवारको कति माया लाग्छ, यही खानले तपाईँले फलो गरेर कमेन्ट पनि गर्नुहोस् र एकैछिन समय निकालेर सुनिदिनुहोस् है उहाँको कुरा। नमस्कार,
नमस्कार, मेरो नाम वीरबहादुर बुढाथोकी हो।
हजुरको नाम? हजुरको नाम?
मेरो लीला।
ए, 30 वर्ष अगाडि के भएको थियो अरे?
30 वर्ष अगाडि हुन त हाम्रो केही भएको थिएन, राम्रै भइरहेको थियो। अब त्यत्तिकै उहाँ धरान गए, हाम्रो अलिकति समस्याले हामीलाई उ भयो। अनि मेरो त बिहा भइसकेको थियो, मेरो बहिनीको बिहा भएको थिएन। अनि उनीहरू चाहिँ अब हाम्रो यो घरायसी समस्याले गर्दा धरान गए। धरान काम गर्न के अरे घरेलु उद्योगमा म काम गर्छु भनेर आमाहरूसँगै सल्लाह गरेर गएको। अनि जाँदाखेरि हाम्रो काकाको घरमा बसेछन्। अनि बस्यो, अनि पछि एक महिना जति काम पनि गर्यो अरे। काम गरिसकेपछि उसले के भने काकीहरूलाई, म घर जान्छु, एकचोटि घर जान्छु, आमासँग भेट गरेर आउँछु भनेर गएको। अनि त्यहाँबाट चाहिँ
घर फर्केन।
उताबाट उसै
तपाईँको बहिनी अरे ठ्याक्कै 30 वर्ष भयो घर नआएको?
मेरो बहिनी 30 वर्षभन्दा अलि बढी नै भयो होला, बढी नै भयो।
ए, कति बहिनीहरू तपाईँ?
हामी दुई बहिनी दुईजना दाजुभाइ।
ए रे
मेरो भाइ हो दाजु, दाजुपछि म, म पछि मेरो बहिनी।
बहिनी। अनि तपाईँको बहिनीको नाम के भन्नुभयो?
हजुर। रेखा बुढाथोकी हो, थरी हामी बुढाथोकी हुन्।
कहाँ हो घर चाहिँ तपाईँहरूको? कहाँ हो घर?
हाम्रो चक्रहटी हो। अहिले
इटहरी सुनसरी जिल्लाको चक्रहटी।
सुनसरी जिल्लाको चक्रहटी हो। अहिले हाल 12 नगरपालिका वार्ड नम्बर 6 पर्छ।
पहिलाको चाहिँ कति थियो?
पहिले 2 थियो।
2 टोल। के के टोल थियो पहिला?
पहिले अब चक्रहटी अब भनेर भन्थे, बजार टोल भनेर भन्थे।
चक्राटी बजारमै पर्छ।
अनि तपाईँको बहिनी रेखा होइन, बिहा गरेको थिएन?
बिहे गरेको थिएन।
ट्याक्कै कति वर्षको थियो?
अब त्यस्तै हो, अब 22-23 वर्षको अब थिएँ।
भर्खरको
बिहा गर्ने बेलै भएको हो।
कुरा चलिरहेको थियो कि थिएन?
थिएन, चलेको थिएन।
त्यतिखेर त भागेर जाने चलन थिएन नि त।
अब भागेर जाने पनि चलन थिएन, बिहा पनि भएको थिएन। अब त्यस्तै अब कुटुम्ब आएपछि त अब कुरो त चलिहाल्थ्यो होला होइन, त्यो तर आएको थिएन त्यतिखेर कुटुम्ब।
ए, ठ्याक्कै अब भन्नुपर्दा कतिमा पढ्थ्यो कि पढ्दै थियो कि छोडेको थियो कि?
पढ्न छोडेको थियो, पहिला त पढेकै हो, 8 क्लास पढेको हो।
कति?
अनि त्यहाँपछि अनि छोडेर पहिला मामलामा बस्थेँ, मामला धरान हो।
ए, कहाँ मामाला? ए,
अनि त्यहाँबाट अनि यहाँ आएँ, यहाँ आएर अनि बसेपछि उता 8 क्लास चाहिँ पास गरेको थियो, त्यहाँदेखि अनि पढिनँ।
होइन, त्यतिखेरको जमाना 8 क्लास पास गरेको त शिक्षिका नै हुन्थ्यो नि।
शिक्षिकै हुन्थ्यो नि हुन त, अब के गर्नु।
अब ट्याक्कै कति वर्ष पुग्यो, कति साले हो?
19 साले हो।
19 साले भनेपछि त 62 वर्ष पुगिसक्नुभयो। 62 वर्ष पुग्यो।
पुग्यो होला।
अनि त्यसो भने त नि 62 वर्ष अगाडिको कुरा, 8मा पढ्न भनेपछि 8 पास थियो पनि।
हजुर। पास।
त्यहाँको शिक्षित होइन, त्यहाँ हेड मास्टर पनि पो हुन्थ्यो त त्यतिखेरको त।
त्यो बेलामा मास्टर नि हेड मास्टर हुने हो नि, पढाइ चाहिँ हो।
पढाइ चाहिँ हराउने मान्छे नि होइन।
त्यही त, हराउने मान्छे त होइन, अब हरायो।
फेरि यस्तो थियो है मम्मी, अब मम्मी नै भन्छु होइन, अब 65 वर्ष धेरै पुगिसक्नुभयो तपाईँ होइन।
अब अहिले बहिनी खोज्दै हुनुहुन्छ, भगवान्ले गर्यो भने तपाईँको बहिनी भेटिनेछ। र यहाँ भिडियो हेर्ने बित्तिकै एकचोटि तपाईँले सबैले सेयर गरिदिनु होला, एउटा एउटा सेयर गरेर लाइक कमेन्ट गर्नु होला, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ अलिकति मजाले उहाँको भिडियो हेरिदिनु होला। भाइरल भयो भने भेटिन सकिन्छ रहेछ भने होइन। अब त्यो त्यत्रो वर्ष अगाडिको त समस्या त समस्या हुन्छ, 30 वर्ष अगाडिको है। त्यो कारणले अलिकति शिक्षा पनि निकै राम्रो थियो भनेपछि त्यतिखेरको जमानामा जात र भातको धेरै चर्चा थियो,
चर्चा
थियो थियो,
थियो कि थिएन भन्दा?
थियो थियो थियो।
अब तपाईँ त छेत्री पर्नुहुन्छ कि बाहुन हो?
छेत्री।
छेत्री हो।
छेत्री। अब छेत्री बाहुनमा गयो भने पनि घरमै आउनु नदिने
त्यो बेलाको त्यस्तो थियो।
त्यस्तो थियो।
अब झन् अब
लिम्बू राईकोमा गयो भने त झन् झन् त ऊ 20 वर्ष जति बोलचाल नहुने, 20 वर्षपछि चाहिँ हुने, नाता नातिनी भएर हुने।
हो नि। अब अहिले चाहिँ अब त्यतिखेर त्यस्तो थियो भनेदेखि अहिले त छैन, अहिले त छैन।
अहिले त त्यस्तो छैन। अनि
भए पनि केही वर्ष त्यस्तो हुन्थ्यो होला, रिस हुन्थ्यो होला। त्यसपछि त आफ्नो अब सन्तान होइन, माया हुन्थ्यो, बोलाइथ्यो।
नाता नातिनी भएपछि त त्यस्तो भएर पनि नआएको हुनसक्छ है फेरि,
त्यस्तो भएर नआएको हो भनेदेखि
खोइ अब त्यस्तै उसको मनमा विचार भएर चाहिँ म यसरी बा अब अलिकति उसमै गयो र अनि म यस्तै हो भनेर चाहिँ मन मारेर नआउन पनि सक्छन्।
हो नि।
नभएदेखि त अब त उसले पनि बुझ्नुपर्ने, अब त जमाना पनि अर्कै भइसकिसकेछ होइन। अब
फेरि बुझ्ने पनि रहेछ नि। तपाईँ कति पढ्नुभयो?
मैले त पढिनँ, म 3-4 क्लास पढेको हो।
होइन, धेरै पनि नपढेको ठिक भयो, ठिक गर्नुभयो तपाईँले चाहिँ, ठिक गर्नुभयो।
अब के गर्नु,
धेरै पढेपछि त यसो हराइ गइरहेछ
त्यो साथी
होइन।
त्यो नपढेकाले नहराएको हो त म।
तर नि मम्मी 4 क्लास पढेको नै शिक्षिका थिए है फेरि त्यतिखेर, अहिले पनि छन्, मलाई पढाएको छन्।
हजुर हजुर, थिए नि। अलिकति हाम्रो घरको समस्याले गर्दाखेरि उहाँ दाजुले पनि पढ्न नपाउनु भएकै हो। बुवा खसिहाल्नुभयो, हामी मसिना मसिनै थियौँ अनि 4-5 जना यी यति नै थियौँ, यति नै हौँ। अनि घरको समस्याले गर्दा दाजु पनि पढ्न पाउनु भएन। म त झन् अब घरमा भएको छोरी एउटै, अब के गर्नु, जेठी नै भनौँ न, अब पेलामै भयो होला।
जेठी पेलाम भयो तपाईँलाई त होइन? अब सबैको भात सात पकाइदिनु पर्ने।
अनि अब सबै गर्नु पर्यो नि, घरमा भएपछि त गर्नुपर्छ नि त। अनि अब त्यसमा हामी हेमकुमारी बुढाथोकी,
आमाको नाम चाहिँ हो के हो आमाको? बुवाको नाम?
बुवाको नाम जितबहादुर बुढाथोकी।
बुवा चाहिँ खस्यो भनेर उसलाई थाहा छ।
बुवा त सानैमा खस्नु भएको नि त, किन छैन, थाहा छ नि।
थाहा छ।
रेणुका अरे तपाईँको पनि?
बहिनीको नाम रेखा।
रेखा बुढाथोकी।
हजुर।
अब त आमै भन्नु पर्ला अब उमेरले होइन। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको आमाले खोजिरहेको छ, एकदम सम्झिरहेको छ भनेर उहाँको कुरा छ। के कसो भयो?
आमाले एकदम चिन्ता गर्नुभएको छ, एकचोटि भए पनि आओस्, भेट होस्।
जोसँग यहाँ बिहे गरे पनि मतलब भएन
जोसँग पनि बिहा गरेको छ भने पनि काहीँ छ भनेदेखि एकचोटि भेटघाट गरोस् भन्ने आमाको चाहना थियो।
आमाको चाहना,
आमाको मात्रै होइन, हामी सबैको चाहना
आमा लगायत हामी सबैलाई
परिवारकै।
त्यो छ।
परिवारकै
परिवारकै चाहना हो यो।
उहाँ हुँदाखेरि उहाँले बिहे गर्नुभएको थियो कि थिएन?
गर्नुभएको थियो।
उहाँ जेठो?
म जेठो
दाजु जेठो गर्नुभएको थियो।
कान्छोले चाहिँ,
कान्छोले गरेको थिएन
कान्छोले त गरेको थिएन,
कान्छोको नाम चाहिँ के हो?
कुबेर।
कुबेर बुढाथोकी।
ए उसलाई थाहा छ होला नि त, थाहा छ होला नि त तपाईँको बहिनीलाई, रेखा होइन?
उही त हो। थाहा छ, थाहा छ, थाहा छ।
रेखालाई थाहा होला। ए रेखाले के अरे उसलाई त थाहा होला।
रेखा बुढाथोकी थाहा छ भाइ भनेर थाहा छ।
तर अचम्मै अनि त्यस्तो राम्रो पढेको होइन, हराउनै नहराउने कसरी चाहिँ हराएको
नहराउने मान्छे हो हुन त। अब कसरी हरायो हरायो, अब के भन्नु। अब कुनै घुम्न जान, यता जान उता जान गरेर हराएको पनि होइन, काम विशेषले निक्लेको घरबाट, काम पनि एक महिना जति गरेको। अनि त्यहाँबाट चाहिँ फेरि हाम्रो काका हुनुहुन्छ नि त धरानमा, काका काकीहरू हुनुहुन्छ, अनि उहाँबाट चाहिँ घर आउँछु भनेर
बाटो लागेको?
बाटो लागेको, बाटो लागेको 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 उतैबाट।
तर भारतमा गयो भने पनि हतपतले आउँदैन है फेरि।
त्यस्तै शङ्का चाहिँ लागेको। अब यो
अब भारतैपट्टि गए भने पनि अब छन् भनेर चाहिँ अलिकति ऊ भयो भने अब भरिसक्दो अब के हुन्छ कोसिस होइन।
त्यो नागाल्यान्ड बस्तीमा त झन् यो भिडियो नेपाली नागाल्यान्डमा पनि मेरो हेर्दा छ भिडियो
नागाल्यान्ड त आसामपट्टि परेन?
अगाडि हो। अस्ति मैले 30 वर्ष हराएको मान्छे जङ्गलमा खेदाएर ल्याएको थिएँ नि, त्यो भिडियो भाइरल भएको थियो।
ए हो र? ए लु लु, त्यसै गरेर चाहिँ हाम्रो बहिनीलाई पनि एकचोटि गरिदिनुहोस्।
हामीले पनि त्यही आश लगाएर चाहिँ अब यो मिडियामा आएका छौँ।
पर 30 वर्ष हराएको थियो, खोजेको होइन, अनि नागाल्यान्डमा गएको जङ्गलमा बसिरहेको रहेछ। त्यो त अब जङ्गली भइगयो।
ए जङ्गलमा गएर जङ्गली नै बनेर बसेको?
अनि छोराहरू गएको थियो, ज्वाइँ छोरा जोइ छोराले यस्तो नहेरिकन ऊ त भागो गुटुङटुङ भैँसी जस्तो चिनिहाल्यो।
उसले चिनिहाले पहिले। अनि ल्याउन त ल्याउनु भयो, कहाँको मान्छे?
अनि तर ल्यायौँ, ल्याउनु त पछि ल्यायौँ जङ्गल यो यहीँ पर के अरे झापाको।
ए लु लु, त्यसै गरेर मेरो बहिनीलाई पनि एकचोटि।
अनि तर नागाल्यान्डमा चाहिँ कतिपय नेपाली गएपछि नागरिकता पनि छैन, फर्किने मन पनि नगर्दो रहेछन्, भिडियो चाहिँ मेरो हेर्दछन्।
हजुर
अब नागरिकता नभएपछि त मान्छे त शरणार्थी भन्दा पनि तल भयो।
भयो त नि,
भयो, अब त्यही भयो होला नि त।
अब तपाईँको बहिनी त्यही त भएको हो।
अब के भन्नु, नागरिकता त थिएन होइन त दाजु?
थिएन, नागरिक बनाएको थिएन।
नागरिकता थिएन।
तर अब आयो भने त सबै थोक बन्छ नि त।
अब मैले त मेरो बिहा गरिसकेपछि नागरिकता बनाएको, माइतीमा थिएन मेरो नागरिकता।
ए थिएन तपाईँको नि।
टोली त आएको थियो, टोली आउँदाखेरि अब दाजु जानुभयो नागरिकता बनाउन, मलाई चाहिँ अब दाजुलाई याद भएन। अब मामला धरान हो।
मामालाई चाहिँ कहाँ हो? ए अघि भनिसक्नुभयो।
हजुर, मामला पनि धरान हो, घर पनि हाम्रो धरानै हो, धरानै हो।
धरानै हो, पहिले चाहिँ धरान होला,
पहिलाको धरान, अनि पछि बेचबाच गरेर यता बुवा आउनुभएको होइन, इटरी होइन चकरघटी आउनुभएको।
इटरी आउनुभयो तर। ए ल, यो भिडियो टक्कै दार्जिलिङ, आसाम, सिक्किम होइन, नागाल्यान्ड जतातता नेपाली हुन्छ भारतमा, सबैलाई देख्ने बित्तिकै एउटा एउटा सेयर गर्नुहोस्। रेखा बुढाथोकी भेट्न सकिन्छ कि हो होइन? धर्म हुन्छ, ठुलो धर्म हुने छ तपाईँहरूलाई। किन भन्दाखेरि उहाँले 30 वर्षपछि पनि आफ्नो बहिनीलाई याद गरेर खोजिरहेको खबर रेखा बुढाथोकीसम्म पुगोस् यो भिडियो।